तपाईँले भर्स पनि देख्दै हुनुहुन्छ, जब परिस्थितिले तपाईँलाई बाँच्नु गाह्रो बनाउँछ। को को यो अवस्थाबाट गुज्रिनु भएको छ? हात यसो गर्नुहोस् त। को कोलाई परिस्थितिले एकदमै धेरैपल्ट बाँच्नै गाह्रो पारिदिएको छ? धेरैपल्ट मनमा थट्स आएको छ कि छैन? मेरै मात्र, मलाई मात्र किन यस्तो हुन्छ, मेरै मात्र किन जिन्दगीमा यस्तो दुःख, कति साह्रो को कोले भोग्नु भएको छ? अब 13, 14, 15 वर्षकोलाई यो कुरा नमिल्ला, तर जो एउटा व्यवहारमा फसेको छ उसले मेरो कुरा मजाले बुझ्छ। धेरैपल्ट नि परिस्थिति यस्तो हुन्छ नि, तपाईँलाई नि बाँच्नै गाह्रो पारिदिन्छ, तपाईँको शिर नि किचाइदिएको जस्तै हुन्छ। सुत्दाखेरि आँखामा निन्द्रै आउँदैन, आँखा बन्द गरेर के गर्नु, दिमागै सुत्दैन, त्यसै डर लागेको जस्तो हुन्छ। बिहान हुन्छ कि भनेर मान्छे कोही कोही आत्तिरहेको हुन्छ, ला भोलि मैले के के फेस गर्नुपर्ने हो भनेर, भोलि मैले को को मान्छेको सामने गएर उभिनु पर्ने भनेर, भोलि मेरो व्यवहार मिलेको छैन, म कसरी गएर मुख देखाउनु पर्ने भनेर। धेरैपल्ट परिस्थितिले, इभन सम्बन्धहरूले पनि धेरैपल्ट हामीलाई नि बाँच्नु नदिए चाहिँ लाग्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परिस्थितिले तपाईँलाई बाँच्नु गाह्रो बनाउँदै गरेको भए तापनि तपाईँसँग एउटा परमेश्वर हुनुहुन्छ, जसलाई तपाईँले विश्वास गर्नु भएर विश्वास गरिराख्नु भयो भने तपाईँको परिस्थितिलाई पनि उहाँले जितेर नि तपाईँको जीवनलाई आशिष दिन सक्नुहुन्छ। तपाईँलाई मैले सयौँपल्टभन्दा बेसी भनेको छु, म चिहानमा 5 घन्टा सुतेको भनेर। त सुन्नु एउटा कुरा हो र त्यो ठाउँमा आफू पर्नु अर्को कुरा हो। एउटा जिउँदो मान्छे कतिखेर सिपर चिहानमा छिर्छ? मरेको बादमा होइन। एउटा जिउँदो मान्छे जिउँदै, सास चल्दै, मुटु धड्किँदै, फोक्सोले सास प्रश्वास गर्दा गर्दै, रगतको बग्दा बग्दै, मस्तिष्कले काम गर्दा गर्दै आशा बोकेको छ, सपना छ, त्यो मान्छे जिउँदै चिहानमा 5 घन्टा छिर्नुपर्छ भने त्यो जतिको नमिठो भावना के हुन्छ होला र? परिस्थिति मेरो त्यस्तो थियो, तर अहिले हेर्नुहोस् त, त्यही चिहानदेखि मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भयो। सक्नुहुन्छ हाम्रो परमेश्वरले, सक्नुहुन्छ हाम्रो परमेश्वरले तपाईँको परिस्थिति बदल्न, तपाईँको समस्यालाई बदल्न, तपाईँको सम्बन्धलाई सुधार्न, तपाईँको रोगलाई निको पार्न, तपाईँको अभावलाई हटाउन, तपाईँको त्यो मर्दै गरेको आशालाई परमेश्वरले नि फेरि पनि नि सक्नुहुन्छ बदल्न। हालेलुया। एउटा वचन हामी हेर्नेछौँ, लेखिएको छ उपदेशकको 3:1 र 2 पद, सबै कुराका लागि के छ? समय छ। आकाशमुनि सबै कामको लागि के छ? बेला छ, समय छ। जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। नेक्स्ट भर्स, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, तर बनाउने एउटा समय छ। यो वचन सुन्दा सुन्दै तपाईँ परमेश्वरको बनाउने समयभित्र पस्दै हुनुहुन्छ। स्पिरिटले विश्वास गर्नुहोस्। अब यो बोल्दै गरेको वचनले खालि तपाईँको कानले होइन, खालि यो मस्तिष्कले होइन, अब आत्माले यसलाई विश्वास गर्नु सुरु गर्नुहोस्। मैले बोल्दा बोल्दै, तपाईँले सुन्दा सुन्दै तपाईँको जीवनमा भत्किने समयहरू तपाईँहरूले जिउँदै हुनुहुन्छ होला। यीशु ख्रीष्टको नाममा त्यो भत्किने समय टर्न भएर, चेन्ज भएर, परिवर्तन भएर अब बनिने समय तपाईँको जीवनमा आएको होस्। हालेलुया। तब थाहा छ एउटा कुरा, यहाँ उभिएर बोल्ने मानिस खालि नै एउटा पास्टर मात्र हुँदैन। यहाँ जब बोलिन्छ नि तपाईँको लागि नि अगमबाणी रिलिज हुन्छ। तर त्यसैले त्यो आशिषलाई पाउँछ जसले विश्वास गर्छ। हालेलुया। तपाईँलाई परमेश्वरले अब तपाईँको बनाउने समयभित्र प्रवेश गराउँदै हुनुहुन्छ। भन्नुहोस् त, मेरो भत्किने समय सकियो, बनिने समय सुरु भयो। अब तपाईँले मेरो हरेक थोक जुन भत्केको थियो परमेश्वरले बनाउँदै गरेको देख्नुहुनेछ। आमिन भन्नुहोस् त। साथीलाई कोट्याएर भन्नुहोस् न आमिन भनेर। फेरि आमेन। परमेश्वरले बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ किन हो किन प्रभुको वचनमा साह्रै विश्वास लाग्छ। साँच्चै भनेको धेरै क्रिस्चियनको लागि प्रभुको वचन खालि एउटा त्यो लेखिएको त्यो एउटा त्यो अक्षर मात्र होला, तर जबसम्म तपाईँले वचनलाई तपाईँले आत्माले विश्वास गर्नुहुन्न नि, के यो फल फल्छ र? भन्नुहोस् त। तपाईँ बजारमा जानुभयो, तपाईँले कोदोको बिउ किनेर ल्याउनु भयो, तपाईँले राख्नुभयो अरे लुकाएर, अब त्यो उम्रिन्छ र? त्यस्तै हो प्रभुको वचन भने जब सुनिन्छ नि विश्वासले ग्रहण गर्नुपर्छ। 4 पदमा भन्छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ। यीशु ख्रीष्टको नाममा अब तपाईँको जीवनमा हाँस्ने ऋतुहरू फर्केको होस्। हालेलुया। तपाईँ धेरै रुइसक्नुभयो, तपाईँ धेरै रुइसक्नुभयो। हुन त तपाईँ रुको अरूले देखेको छैन होला, सुन्नुहोस् है, हुन त तपाईँ रुँदै गरेको अरूले देखेको छैन होला, तपाईँ तडपेको कसैले देखेको छैन होला, तपाईँ शोकमा परेको कसैले देखेको छैन होला, तपाईँको मनको भित्रको त्यो पीडा कसैले देखेको छैन होला। तर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, गुप्तमा देख्नुहुने परमेश्वरले अब तपाईँको आँसुलाई हाँसुमा बदल्ने समय आइसकेको छ। हालेलुया। विश्वासले कराउँदै भन्नुहोस् त, मेरो रुने समय सक्यो, हाँस्ने समय आइसकेको छ। को कोले विश्वास गर्नुहुन्छ? तपाईँलाई के लाग्छ हो के परमेश्वरले नि तपाईँको आँसुलाई पुस्नु हुँदैन? तपाईँलाई के लाग्छ परमेश्वर खालि तपाईँ स्वर्गको को मात्रै चाहनुहुन्छ? पृथ्वीमै तपाईँ हाँसेको, खुसी भएको, रमाएको चाहनुहुन्छ? नम्बर 1मा जिन्दगीको कुनै कुनै बेला नि साह्रो समय कठिन भइदिन्छ। को कोले बुझ्दै हुन्छ? हात यसो गर्नुहोस् त, बुझ्नेले मात्रै। तपाईँ कहिले कहिले नि तपाईँले यति साह्रो पीडा भएर नि तपाईँले नि दारा किट्नु भएको छ? रुनु पनि सक्दैन नि, कसलाई भन्नु भने को कोले भोग्नु भएको छ? को कोले कुरा बुझ्दै हुनुहुन्छ? कहिले कहिले जिन्दगी साह्रो कठिन भइदिन्छ, कसलाई भन्नु भन्नु, छेउमा सुत्दै गरेको श्रीमानले र श्रीमतीले पनि बुझेको हुँदैन। जिन्दगी यस्तो हो। अर्को वचन हामी हेर्नेछौँ, अयुबको किताब 2 अध्यायको 11, 12, 13। अयुबका 3जना मित्र एलिपज तेमानी, बिल्दद सुही, अलिक नाम गाह्रो छ, सोपर नमातीले तिनीमाथि आइपरेका यी विपत्तिको कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई उत्साह दिन, ढाडस दिन, सान्त्वना दिन आफ्ना आफ्ना घरबाट सँगै निस्के। Next verse. तिनीहरूले अयुबलाई टाढैबाट देखे तर चिन्न सकेनन्। यहाँ सबभन्दा टाढा बसेको रेबिका हो, त्यहाँभन्दा टाढा विजय छ, अलिक नजिक अभि छ, समर्पण छ, अमन छ, जोएल छ, प्रकाश छ, बेन्जामिन छ, प्रशान्त छ। टाढोबाट चिनियो नि होइन? तर अयुबको अवस्था यस्तो भइसक्यो नि, उसको साथीहरूले टाढोबाट चिन्नै सकेन क्या। यस्तो उसको जिन्दगी नि कठिन भएको थियो। तिनीहरू चिच्याएर रुए अरे। हेर्नुहोस् त, अयुबको अवस्था देखेर नि उसलाई भेट्नु आएको साथीहरू नि उसको मायाले नि चिच्याउँदै रुनु थाल्यो। यति साह्रो अयुबको जीवनमा नि कठिन परिस्थिति भएको थियो। अनि आफ्ना लुगा च्यातेर आफ्नो शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रातमा भुइँमा तिनको छेउमा बसे, छेउमा बसे, बोलेनन्। किन? जबकि मान्छेको दुःख धेरै हुन्छ नि, त्यहाँ गएर नि बोल्नु पनि सकिँदैन। यस्तो अवस्था हेर्नु त, 7 दिनसम्म छेउमा चुपचाप बसे। अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्दै निस्केन, किनकि अवस्था यति साह्रो नै गम्भीर थियो अयुबको। किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो। यसलाई नबिर्सिनुहोस् है। अर्को भर्ज हामी हेर्नेछौँ नम्बर 2मा, जिन्दगीले कहिलेकाहीँ एउटा एउटा खुसी खोज्नु खोज्छ। को कोले बुझ्दै हुनुहुन्छ? जिन्दगीले कहिले कहिले नि एउटा एउटा खुसी पनि नि खोज्नु खोज्छ। लुका 7:11-12 पदमा यसो भन्छ, भोलिपल्ट येशू ख्रीष्ट प्रभु नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू एउटा ठुलो भिड उहाँको साथैमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटा विधवाको श्रीमान छैन, उसको जिन्दगीमा अलरेडी परिस्थिति गाह्रो छ, बच्चा छ, एउटा मात्रै छ, हुर्काउनु पर्ने छ, श्रीमान छैन। झन् त्यो बेलाको समयमा झन् स्त्रीलाई त गन्ती पनि गर्दैन थियो। कति समय थियो, 2025 वर्ष अगाडिको कुरा। एउटा विधवाको एउटै छोराको पनि लास लगिँदै थियो। कस्तो हुन्छ होला हेर्नुहोस् त, श्रीमान अघि एक्सपायर भइसकेको छ, एउटा छोरो छ, उसकै मुख हेरेर कतिपल्ट उसले उसकै मुख हेरेर पनि बाँच्यो होला। धेरैपल्ट आमा र बाउले नि सन्तानको मुख हेरेर भए पनि बाँचेको हुन्छ, साँच्चै भनेको। त्यही भएर म यो छोराछोरीहरूलाई म उत्साह दिन चाहन्छु, जतिसुकै कराओस्, जतिसुकै पिटोस्, आमा र बाउ चाहिँ आमा र बाउ हो। किनभने आमा र बाउले नि धेरैपल्ट नि कठिन परिस्थितिमा पनि नि आफ्नो छोराछोरीको मुख हेरेर मात्रै बाँचेको हुन्छ। यदि मैले केही नराम्रो गल्ती गरेँ भने यिनलाई के होला? हालेलुया, हालेलुया, हालेलुया। तर यहाँनिर एउटा विधवा छ जसको श्रीमान अघिबाटै एक्सपायर, मृत्यु भइसकेको छ। उसको सबै चाहना अब यहीँ छ, उसको सबै आशा अब यहीँ छ। अब उसले जिन्दगी यसरी बाँचेको छ कि अब म तँलाई मात्र हेरेर जिउँछु, मैले गरेको दुःख तेरै लागि हो, बस म मर्नुभन्दा अगाडि चाहिँ तँ राम्रो भएको देख्न चाहन्छु। तर विडम्बना नि, एउटा विधवाको एउटै छोरो पनि मरिपठाएका। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। यो विधवाको नि एउटा एउटा खुसी पनि नि उसको जिन्दगीले खोसेर लगिदियो। धेरैपल्ट हामी पनि यस्तै भएको हुन्छौँ, एउटा एउटा खुसी पनि नि जिन्दगीले नि खोज्नु खोज्छ, एउटा एउटा। अर्को भर्स हामी हेर्नेछौँ, यो पनि तपाईँले नबिर्सनुहोस् है। अर्को हेर्नेछौँ, अभाव र घटी कमीले निसासिएको एक विधवा आमा। पहिलो राजा 17:12। फेरि पनि सुन्नुहोस् है, अभाव र घटी कमीले निसासिएको एउटा विधवा आमा। को कोले जिन्दगीमा अभाव देख्नु भएको छ? जिन्दगीमा अभाव को कोले भोग्नु भएको छ? बजार जानुहुन्छ, राम्रो वस्त्र सजाएको देखिन्छ डमीमा, कति लाउनु मन हुन्छ नि, यसो गोजी हेऱ्यो, पखपख ठिक छ, म पछि आउँछु। पहिला पहिला मलाई राम्रो क्याफेमा गएर खानु कति मन पर्थ्यो कि जानै मन नलाग्ने क्या, कविता खानु मन नभएर होइन क्या, मेन्युमा प्राइस देखेर क्या। एकपल्ट इटरीको एउटा ठाउँमा ग्रेसी ग्लोरी म गायत्री जाँदाखेरि केएफसी त्यो बेला आएकै थिएन, अनि अर्कै लोकल केएफसी चाहिँ केही खानुपर्ने थियो। अब के गर्नु, अब मेन्यु त हेर्नै पर्यो। अभाव र घटी कमीले धेरैपल्ट नि सासै निसासिएको बनाइदिन्छ, होइन र? होइन र? हजुर, रियली हो नि, होइन? रियली हो नि। त्यस्तो पो हुन्छ त। अभाव र घटी कमी जिन्दगीमा भयो भने नि घाँटी नै निसासिदिन्छ, तपाईँको इज्जत त च्याचुत पारिदिन खोज्छ। यो जिन्दगीको रियालिटी हो। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी पनि छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाएर मर्नुलाई तयारी छौँ। हेर्नुहोस् त अभाव, हेर्नुहोस् त घटी कमी, हेर्नुहोस् त। अब एउटा विधवा छ, एउटा छोरो छ, एउटा एक मुठी पिठोले के चाहिँ हुन्छ र? अलिकति तेल बाहेक केही पनि छैन, मर्नुमा आँटेको छ अरे, अब खाएर मर्ने अरे। अभाव र घटी कमीले यो विधवाको नि जिन्दगी नि निसासिने बनाइदिएको थियो। तर अब म तपाईँलाई उत्साह दिन चाहन्छु, जब परिस्थितिले तपाईँलाई बाँच्नु दिँदैन तब तपाईँले के गर्नुपर्छ? नम्बर 1 परमेश्वरलाई विश्वास गरेर सही समयलाई पर्खिनुपर्छ। आमेन भन्नुहोस् त।
आमीन भन्नुहोस् न। हो, तपाईँले धेरै दुःख पाउनु भएको छ, तर याद गर्नुहोला, संसारमा दुःख पाउने तपाईँ मात्र होइन, अरू पनि अघि बढ्दैछ, अघि पनि अरू पनि अगाडि बढ्दैछ। तपाईँ त झन् परमेश्वरलाई ग्रहण गरेको मान्छे, तपाईँ भित्र झन् परमेश्वर बास गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई विश्वास गरेर सही समयलाई पर्खेर बस्नुहोस्, किनकि हामीले अघि नै वचन हेरेको छौँ, हरेक कुराको लागि समय छ। रुने एउटा समय छ भने हाँस्ने एउटा समय छ। मर्ने समय होला नि, यो जन्मिने पनि त समय छ, छर्ने समय होला नि त, कटनी गर्ने पनि त समय छ। हालेलुया। र तपाईँलाई फेरि पनि म अगमबाणी बोल्न चाहन्छु, अब तपाईँको जीवनमा भएको रुने समयहरू, अभावको समयहरू नासरतका येशू ख्रीष्टको नाममा बन्द भएको होस् र अब हाँस्ने समय आएको होस्, अब प्रशस्तताको समय आएको होस्। हालेलुया। को कोले वचन बुझ्दै हुनुहुन्छ? हात यसो हल्लाइदिनुहोस्। आमेन, आमेन, आमेन। तपाईँ अघि मैले नम्बर 1मा के भनेको थिएँ? सुरुमा कतिले याद गर्नुभएको भएन? जिन्दगी कुनै कुनै बेला साह्रो कठिन भइदिन्छ, अयुबको जस्तै। अब हेर्नुहोस् है, अर्को नम्बर 1, जस्तो सुकै कठिन परिस्थितिलाई पनि परमेश्वरले बदल्न सक्नुहुन्छ। अब तपाईँले अघि हाफ सुन्नुभयो ट्रेलर्स, पिक्चर त अब बाँकी छ। अयुबको जीवनमा कठिनाइ आएको थियो, छोरा छोरी सब मर्यो, ऊ एकदमै त्यो उस देशको सबैभन्दा रहित मान्छे थियो, तर ऊ एकदमै नि त्यो देशको सबैभन्दा नि कङ्गाल मान्छे हुनु पुग्यो। जिन्दगी कठिन भइदियो। तर यदि तपाईँले अयुबको किताब नेक्स्ट भर्स 42 अध्यायको 10 पदमा तपाईँले हेर्दाखेरि तपाईँले यसरी भेटाउनुहुन्छ, यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परम प्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। हालेलुया, आमीन भन्नुहोस् त। हेर्नुहोस् त, जिन्दगीले सबै कुरा उसको खोसेन, कस्तो कठिन थियो परिस्थिति, साथीले पनि चिन्नै सकेन, त्यस्तो दुःख भएको थियो। तर बाइबलले के भन्छ? परम प्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा मल्टिप्लाई गरिदिनु भयो, बढाइदिनु भयो। हालेलुया। कोले बुझ्नुभयो? आमीन भन्नुहोस् है। त्यसो भए हेर्नुहोस् त, के अयुबको जीवनमा रुने समय आएन यहाँनिर? के शोक गर्ने समय आएन? सुरभि आयो कि आएन? मर्ने समय आएन? तर परमेश्वरले सुदिन फर्काइदिनु भयो। हालेलुया। मलाई त यो वचनले आफैलाई उत्साह मिलिरहेको छ, मसँग मलाई आफैलाई विश्वास आइरहेको छ, परमेश्वरले मेरो पनि सुदिन अझै फर्काइदिनु हुनेछ। हालेलुया। परमेश्वरले तपाईँको सुदिन फर्काइदिनु हुनेछ र तपाईँको सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु हुनेछ। हालेलुया, हालेलुया। बाइबलमा एउटा वचन छ कि सलहले खाएका वर्षहरू फेरि म फिर्ता गरिदिनेछु। योएलको किताब 2 अध्यायको 25 पद, ग्यारेन्टी त्यति नै हो। सलहले खाएको वर्षहरू, शैतानले चोरेको आशिषहरू परमेश्वरले तपाईँलाई फिर्ता गरिदिनु हुनेछ। हालेलुया। जिन्दगीले अयुबदेखि धेरै कुरा खोज्नु खोज्यो, शैतानले धेरै कुरा खोज्नु खोज्यो, उसको बालबच्चाको मृत्यु भयो, उसले पालेको सबै पशुको मृत्यु भयो, ऊ सबैभन्दा कङ्गाल भयो, उसको श्रीमतीले पनि उसलाई नै घृणा गर्नु थाल्यो, उसको शरीरभरि नै त्यो चिलाउने रोगहरू आयो। तर परमेश्वरले नै अयुबलाई नै आशिष दिनुभयो र उसको सुदिन फर्काइदिनु भयो। आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त। हालेलुया। तपाईँको साथीलाई यसरी भन्नुहोस् त, परमेश्वरले तपाईँको सुदिन फर्काइदिनु हुँदैछ, तपाईँ चाहिँ के साह्रो हौ, हाँस्नु पनि हुन्न त भन्नु न। हालेलुया। सबै तिम्रो सुदिन फर्किँदैछ।
आमेन। Sony, your good days is coming. तिम्रो असल दिन आउँदैछ। बेन्जामिन, तिम्रो पनि सुदिन आउँदैछ। हालेलुया, हालेलुया। अनुको सुदिन आउँदैछ। हालेलुया। शैतानले जे जे चोर्यो नि परमेश्वरले दुई गुणा फिर्ता गर्दै हुनुहुन्छ। हालेलुया। यस्तो पो त हाम्रो परमेश्वर त। आमेन, आमेन, आमेन। मेरो घरकै छिमेकी निमा भएको कारणले निमाको गवाईमा बार बार दिन चाहन्छु, किनकि उहाँहरूको परिवारमा सुदिन फर्किएन र के कुराको कमी छ अहिले? लिटरली के कुराको कमी छ अहिले? मिठो खानुलाई अब निमाले विशालले दुबारा सोच्नु पर्दैन, राम्रो लाउनलाई सोच्नु पर्दैन। तर के उनीहरूको विगत तपाईँलाई थाहा छैन नि त, कस्तो कस्तो परिस्थितिलाई जितेर यहाँसम्म आयो भनेर। हालेलुया। फेरि यो विशाल यति साह्रो माया गर्छ कि निमालाई, अनि यस्तो दाजु सबैले पाउनुपर्छ क्या, किनभने दाजु भनेको चाहिँ वास्तवमा बाउ पछाडिको दाजु नै हो। यति साह्रो मिल्छ कि यिनीहरू। तपाईँलाई जन्म खुसी कुरा भन्नु, अयुब त नि तपाईँ त विश्वासी हो, तपाईँ त नयाँ सृष्टि हो, तपाईँसँग त पिताको करार छ आफ्नो पुत्रको रगतद्वारा भने परमेश्वरले तपाईँको सुदिन निश्चय नै फर्काउनु हुनेछ। ऊ त नि निमा यीशु ख्रिस्टभन्दा अगाडिको व्यक्ति थियो र मात्रै 2 गुणा हो, हाम्रो त 100 गुणा। एलिसा त्योभन्दा कम्ती 60 गुणा, त्योभन्दा पनि कम्ती 30 गुणा। हालेलुया। परमेश्वरले तपाईँको सुदिन 100 गुणा, 60 गुणा, 30 गुणा फर्काइदिए हुनुहुन्छ। हालेलुया। रिसिभ गर्नुहोस्। त्यही भएर म तपाईँलाई बारम्बार भन्न चाहन्छु कि कठिन परिस्थितिमा नि लर्खराउनु हुँदैन। हरेक मान्छेले नि कठिन परिस्थिति नि देखेकै हुन्छ। जो मान्छे कठिन परिस्थितिमा स्थिर भएर बस्यो नि, परमेश्वरले उसको लागि नि सुदिन राखिदिनु भएको हुन्छ। हालेलुया। अर्को भर्स हामी हेर्नेछौँ। 2 नम्बरमा तपाईँलाई मैले के भनेको थिएँ, जिन्दगीले कहिले कहिले एउटा एउटा खुसी पनि खोसेर लैजान्छ। एउटा विधवाको थियो, यति एउटा छोरा थियो, उसको जिउने आशै त्यही थियो, तारा उसको जिउने भरोसै त्यही थियो, त्यही पनि मऱ्यो भन्छ। तर अब यो कथाले अर्कै मोड लिन्छ है। हालेलुया। जब प्रभुले त्यो विधवालाई देख्नुभयो तब तिनलाई माया गरेर भन्नुभयो, नरौ। हालेलुया। तपाईँलाई तपाईँको प्रभुले माया गर्नुहुन्छ। हालेलुया। पृथ्वीमा तपाईँको हैसियत अनुसार तपाईँलाई मान्छेले व्यवहार गर्ला। पृथ्वीमा तपाईँलाई तपाईँको गोजीभित्र भएको पैसा अनुसार तपाईँलाई मान्छेले व्यवहार गर्दैला। तर निराश नहुनुहोस् मण्डली परिवार, स्वर्गमा एउटा यस्तो प्रभु हुनुहुन्छ जसले तपाईँलाई नि औँधी माया गर्नुहुन्छ। हालेलुया। कस्तो दामी वचन छ हौ। जब प्रभुले तिनलाई देख्नुभयो, my Jesus, प्रभुले सोनियालाई देख्नु भएको छ, प्रभुले मनकुमारीलाई देख्नु भएको छ, प्रभुले सृष्टिलाई देख्नु भएको छ, ओ प्रभुले सुरभिलाई देख्नु भएको छ, प्रभुले इन्द्रलाई देख्नु भएको छ। ओ हालेलुया। यो वचन, यो एउटा वर्ड यहाँ तपाईँले भर्स हेर्नुहोस् है, देख्नुभयो अरे। मैले निमालाई देखेँ, नर्मल्ली होला नि त, निमाले ग्रे कलरको लगाएको छ, ब्लू जिन्स लगाएको छ, तर प्रभुले देख्नुभएको सामान्य होइन। जब प्रभुले तपाईँलाई तपाईँको अवस्थामा देख्नुहुन्छ नि, प्रभुसँग तपाईँलाई दिनुको लागि केही न केही कुरा हुन्छै हुन्छ। हालेलुया। तब तिनलाई माया गरेर भन्नुभयो, नरुव न। नजिकै गएर उहाँले अर्थी छुनुभयो र लास बोक्नेहरू टक्क अडिए। हालेलुया। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ।
तब मृत मानिस उठेर बस्यो र बोल्नु लाग्यो। हालेलुया। हेर्नुहोस् त, जिन्दगीले एउटा एउटा खुसी खोज्नु खोज्दै थियो यो विधवाको। तर यीशु आउनुभन्दा अगाडि, जब यीशु आउनुभयो नि, कहाँ सक्छ हो? हालेलुया। अब त जिन्दगीभन्दा ठुलो जीवनै आउनुभयो। हालेलुया। लु एउटा कुरा ल, लु ठुलो बाघ ठुलो कि सानो बाघ ठुलो? बाघ त बाघै हो नि त। त्यसैले यो जीवन भन्दा नि यीशुको जीवन झन् ठुलो हो नि त, अनन्त जीवन। हालेलुया। जिन्दगीको परिस्थितिले यो विधवाको एउटा एउटा खुसी नि खोज्नु खोज्दै थियो, एउटा एउटा उसको बाँच्ने आशा पनि खोसेको थियो। यीशु आउनुभयो। जब यीशु आउनुभयो नि अब सक्दैन, किनकि यीशुले नि त्यो विधवाको खुसी खोसेको मन पराउनु भएन। यीशुले त नि दिने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि उहाँले नि दया गरेर त्यो लासलाई छुनु भएर भन्नुभयो, ए युवक, म तिमीलाई भन्दैछु, बाहिर आइज, उठ। तब मृत मानिस नि मरेर आएको थियो, सासै फेरि बिर्साएको थियो, जुरुक्कै उठ्यो र बोल्नु पो लाग्यो। हालेलुया, हालेलुया, हालेलुया। र येशूले त्यसलाई त्यसको आमाको जिम्मा लगाइदिनु भयो। साथीलाई भन्नुहोस् न, परमेश्वरले उहाँको पुत्रद्वारा, यीशु ख्रीष्टद्वारा शैतानले खोसेको खुसीहरू, आशिषहरू एक एक गरी फिर्ता गरिदिनु हुनेछ। अब ग्रहण गर्नुलाई तयार हुनुहोस्। को कोले बुझ्नु आमेन भन्नुहोस्। हा हा हा, हालेलुया, हालेलुया, हालेलुया। अब यो अन्तिम छ होला, एकदमै ध्यान दिएर सुन्नुहोस् है। जब परिस्थितिले तपाईँलाई गाह्रो पार्छ नि त्यो बेला के गर्ने? यो आजको वचनको मेन चाहिँ यो हो है। यो चाहिँ तपाईँले सुन्नुहोस् है। परमेश्वरको वचनलाई नि सुरभि कठिन अवस्थामा पनि मान्ने। धेरैपल्ट विश्वासीहरू नै इन्दिरा सजिलो अवस्थामा मात्रै मान्नु खोज्छ, गाह्रो अवस्था मान्दैन। एकजना होसे भन्ने अगमवक्ता छ बाइबलमा, जिन्दगीभरि अगमबाणी गर्दै हिँडेको मान्छे, जिन्दगीभरि पाप नगर्नु भन्दै हिँडेको मान्छे, परमेश्वरले भन्नु, ओइ होसे हजुर जा गएर बेविचारिणीलाई बिहा गर भन्यो। कस्तो चाहिँ हुन्छ त नि कविता नि। अब म यहाँ जिन्दगीभरि तपाईँहरूलाई पाप नगर्नु भन्दै सिकाउने, अनि मलाई नै भोलि प्रभुले ए केटा जा गएर एउटा चाहिँ खोजिहाल त भन्नुभयो भने त नि म त नि के के अब त्यसो त भन्नु हुँदैन अहिले। तर यो होसे भन्नेलाई कस्तो भयो क्या अनु, अब जिन्दगीभरि उसले एउटै प्रचार गरेको छ, पापदेखि फर्क, पापदेखि फर्क। परमेश्वर बोल्नुभयो, लु धेरै सिकाइछु अरूलाई, यहाँ आइज हजुर, तँलाई एउटा काम छ, गर्नुपर्छ, गर्छु, सबै गर्छु, गर्छेस् जा। उहाँ छ एउटा स्त्री छ, बिहा गर भन प्रभु, हुनु त हो प्रभु, उमेर त भइसक्यो, ए कुरा पुरै सुन भन्नुहोस् न, तर बेविचारिणी हो। प्रभु गरे बिचरा हौ, गरे बिचरा। त्यो किताब पढ्दाखेरि त मलाई त होसेकै मात्र माया लाग्छ हौ। हुन त त्यो होसेको जीवनमा त्यो कुरा घट्नु दिएर परमेश्वरले इजरायलीको आत्मिक अवस्थाको हामीलाई प्रकाश दिनुभएको हो। तर मलाई त होसेकै मात्र माया लाग्छ के भएको पढ्दाखेरि चाहिँ, अहिले चाहिँ होइन। हालेलुया, हालेलुया। परमेश्वरको वचनलाई कठिनभन्दा कठिन अवस्थामा पनि मान्ने, मान्ने, मानिहाल्ने। कठिन अवस्थामा पनि तपाईँको दिमागले अहिले त गाह्रो छौ भन्ला, तपाईँको परिस्थितिले हो र भन्ला। त्यही भएर तपाईँलाई मैले अस्ति फेसबुकमा लेखेको थिएँ नि, गोजीले गाह्रो भन्दै गर्दाखेरि पनि वचनलाई मानेर दशांश हाल्ने, अनि एक दिन त्यो गोजी च्यात्तिनै गरी आउँछ माथिबाट। हालेलुया। म पहिला सेवकाईमा गर्दाखेरि तपाईँहरूलाई थाहै छ त, मेरो महिनाको 6000 आउँथ्यो, 600 रुपियाँ दशांश हाल्नुपर्ने, 3000 त मेरो त पेट्रोल खर्च हुन्छ, किनकि आइतबारदेखि फ्राइडेसम्म कन्टिन्यू तर्राबाट बुढासुबा चोक आउनुपर्ने। मेरो हातमा बचे खुची 1200 कि 1400 पैसा बचेको हुन्थ्यो। श्रीमतीलाई दिउँ कि आमालाई दिउँ, तर पनि मैले हालेँ, दशांश हालेँ। हालेलुया। किनकि कठिन परिस्थितिमा पनि जसले उहाँको वचन मान्छ नि, मैले एउटा वचन चाहिँ ल्याएको छु अर्को युगको लागि, तर म तपाईँलाई आजै भनिदिन्छु ल। तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुभयो भने उहाँसँग जे छ त्यो तपाईँलाई दिनुहुन्छ। हालेलुया। अब यसको चाहिँ म क्रिसमसमै बोल्छु फेरि, आज त यति मात्रै है। तर पनि सोनिया, तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुभयो भने नि मरियम, उहाँसँग जे छ नि त्यो तपाईँलाई दिनुहुनेछ। हालेलुया। ल लास्ट भर्स हामी हेर्नेछौँ, पहिलो राजा 17 अध्यायको 13 देखि 16। एलियाले त्यसलाई भने, त्यो विधवा स्त्रीलाई, नडराऊ, घर गएर तिमीलाई भने चाहिँ गर, तर पहिले तिमीसित जे छ, हेर्नुहोस् है, तिमीसित जे छ, साथीलाई भन्नुहोस् त, तपाईँसँग के छ? फेरि तपाईँसँग के छ? फेरि तपाईँसँग के छ? साथी फेरि केही छैन भन्छ क्या, फेरि केही त होला नि त हौ, केही त होला नि त। कसैलाई गीत गाउनु आउँछ होला, कसैलाई नृत्य गर्नु आउँछ होला, कसैलाई बोल्नु आउँछ होला, केही न केही त हुन्छ नि त हौ। परमेश्वरले मान्छेलाई के, ए कसको पालो अब मुनालाई पाउने, ए हो ल, ए कसको पालो अब ए बोनी तामाङको पाउनु पर्ने, ए जा गइहाल, त्यो होइन नि त हौ। परमेश्वरले प्रत्येक मान्छेलाई केही न केही त दिएकै हुन्छ नि त। हालेलुया। तर यो वचनमा चाहिँ नि यो विधवासँग नि तिमीसित जे छ भन्ने कुराले के भन्दैछ, उसँग जुन कुरा अन्तिम बाँकी थियो, तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति उब्रियो भने केही बनाऊ। 14 पद हेर्नु त कस्तो कठिन, अलिकति पिठो र तेल छ, मलाई देऊ, उब्रियो भने केही खाऊ ल। कठिन। हेर्नुहोस् त, अब उसले के भन्छ, यति खाएर मर्नु आँटेको भन्छ। अघि उसले के भन्यो, अलिकति छ के मुना, थोरै छ के, खाएर हामी आमा छोरा मर्ने हो। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। तर एउटा शर्तमा, यदि तिमीले कठिन परिस्थितिमा उहाँले भनेको मान्यौ भने, यसो त्यो स्त्रीको साइडदेखि सोद्धाखेरि त कस्तो नापिएको मान्छे रहेछ हौ यार, अगमवक्ता भन्दैन जिउ जिउ गरेको त खत्तम रहेछ नि यार, खानै नपाएको क्या यार, मर्नु आँटेको छ भन्छ, मलाई दिए भन्छ, म त पत्याउँदिनँ, अगमवक्ता पनि हो कि होइन म त। तर परमेश्वरको आँखा देख्ने हेर्ने हो भने तपाईँलाई फेरि थाहा छ एउटा कुरा, को कोले यो वचन पढेको छ, यो विधवाको घरमा फेरि नि परमेश्वरले वास्तवमा नि एलियालाई नि खुवाउनुलाई पठाउनु भएको, फेरि कसकोमा पठाएको, जसको आफूसँग केही छैन फेरि। त्यही भएर तपाईँलाई मैले बारम्बार भन्छु नि, परमेश्वरको काम गर्ने तरिका नि दिमागले बुझ्दैन नि, आत्माले बुझ्नुपर्छ। अब एउटा कुरा यहाँ विशाल, यदि यो बाइबलको कन्टेक्स्टलाई हेर्ने भने नि यो एलिया चाहिँ विधवाकोमा खानु गएको हो नि त, तर यो वचनको अन्तिममा हेर्ने हो भने नि एलियाले खाएपछि नै नि विधवासँग नि कहिले नसकिने भोजन आयो फेरि। हालेलुया। त्यसो भने यो वचनलाई हामीले बुझ्ने हो भने त नि यो विधवा भन्दा अभाव त एलियामा थियो नि, ऊ भोकै थियो। त्यही भएर परमेश्वरको जनलाई नि परमेश्वरले नि ग्रेस बेग्लै दिनुभएको हुन्छ क्या। तपाईँलाई थाहा छ अब्राहमको बच्चा नहुँदाखेरि पनि जब उसले प्रार्थना गर्दै नि अर्कै व्यक्तिको बच्चा भएको छ। यो ग्रेस हो परमेश्वरको जनलाई। हालेलुया। तर आजको टपिक यो होइन। आजको टपिक चाहिँ के भन्दा नि कठिन परिस्थितिमा पनि नि वचन मान्नुहोस् र परमेश्वरले तपाईँको परिस्थितिलाई नि बदलिदिनुहुन्छ।
हालेलुया। अब म जान्दिनँ यो विधवाको दिमागमा के के आयो, त्यो त मैले अघि यसो मेरो पाराले भनेको मात्रै हो। त्यही आयो पनि होला, आएन पनि होला, किनकि लेखेको छैन। तर वचनमा यो चाहिँ लेखेको छ, त्यो विधवा गएर एलियाले भनेको, छोरो के गर्छस् मरो, अब हुँदैन, जे भए पनि गर्नु चाहिँ गर्यो। हालेलुया। साथीलाई भन्नुहोस् त, गर्नु चाहिँ गर्यो। तपाईँले पनि वचन चाहिँ मान्नु चाहिँ भन्ने हुन्छ। त्यो विधवा गएर एलियाले भने झै गरी यसैले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झै भाँडोको पिठो कहिले सिद्धिएन, ढुङ्ग्रोको तेल कहिले रितिएन। हालेलुया, हालेलुया, हालेलुया। लु अब अन्तिममा है, यो विधवाको सुरुमा कस्तो थियो स्थिति? कठिन थियो। तर यो कठिन स्थितिमा जब उसले प्रभुको वचनलाई मान्ने हिम्मत गर्यो नि, परमेश्वरले उसको कठिन परिस्थितिलाई नै बदलेर उसलाई आशिष दिनुभयो। म चाहन्छु नासरतका येशू ख्रीष्टको नाममा परमेश्वरको वचन तपाईँले नि साह्रो पर्दाखेरि पनि मान्ने हिम्मत गर्नुहोस् र परमेश्वरले तपाईँलाई नि आशिष दिन सुरु गर्नुहुनेछ। म यही प्रार्थना गर्छु आजको वचनद्वारा सुन्नेहरूलाई प्रत्येकले आशिष प्राप्त गर्नुभएको होस् र अब तपाईँको जीवनको कठिन परिस्थिति बदलिएर असल परिस्थितिमा परिवर्तन भएको होस् येशूको नाममा, आमेन।